1.5 केजीको ढिँडो खाइयो नि त आज।
खायो खायो।
खाइयो आमा।
ए बबाल भयो।
जै यहीँ लगाउनु भयो आमाले खोर्सानी ढिँडो सिस्नो टक्क अमिलो कागतीको अचार अनि खोर्सानी ढिँडो टक्क लाएर हामीले खाना गऱ्यौँ। साह्रै मिठो अमिलो पनि। यही त हो नि गाउँघरको सिस्नो ढिँडो। पहिला पहिला चाहिँ अब ढिँडो खायो भनेर मान्छे लजाउँथे होइन, लुकी लुकी खान्थे। आजभोलि सबै मान्छेहरूले चाहिँ होटलमा खोजी खोजी खान्थ्यो क्या। अनि गाउँमा पछि पछि कोदो खोजी खोजी पिठो खोजी खोजी खाँदो रहेछ होइन। पहिलाको जमाना त्यस्तो थियो, तर पहिला मान्छेहरूले चाहिँ किन खाएको भनेर त्यति बुझ्दैन थिए। यो ढिँडो सिस्नो खाँदाखेरि एकदम तागत दिन्छ नि त मान्छेलाई, एकदम कडा हुन्छ, फाँडी हानिदिन्छ नि त होइन, तगडा हुन्छ क्या। अनि त्यही भएर आजभोलि मान्छेहरूले चाहिँ होटल होटल खोजी खोजी खान्छ है। हाम्रो चाहिँ यही हो, आफ्नै घरमा फलाउने खाने बनाउने बबाल।
अब हेर्नु है त, अब ढिँडो खाउँ है त अब।
आमामामा के साह्रो खुसी भएको,
मिठो।
मिठो ल लभर टक्क खाने हो होइन यसरी। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि आजको ब्लग बनेको थियो होइन, सिस्नो र ढिँडो खानुपर्ने छ है। टक्क लाएर सिस्नोहरू म टिप्न आएको छु होइन। यहाँ हाम्रो घर छेउछाउमै छ होइन। त्यसरी सबै म राम्रो राम्रो कलेक्ट गरेर हातमा पन्जा लगाएको छु है। टक्क लाएर टिप्नुपर्ने हुन्छ। यहाँभन्दा पनि यहाँ तलतिर चाहिँ पहिला टिप्नु पऱ्यो। यहाँ पनि जाँदैछु है, कफीहरू पनि छ होइन, हुर्किँदैछ हेर्नु होला। कफीहरू अरू ठाउँ पनि रोपेको छु है। सिस्नो टिप्नु पर्ने हुन्छ। यहाँ छ सिस्नो, यो हातमा पन्जा लगाएको छु म त यसरी टिप्ने गरिरहेको छु है। यसरी टिप्ने हो। यो खालको पन्जा लगाएपछि चाहिँ चिल्दैन क्या सिस्नोले खासै। बबाल मिठो हुन्छ नि त ढिँडोसँग खानुलाई। त्यो टिप्छु म, दामी हुन्छ। त्यो खाएपछि त तगडा भइहाल्छ नि मान्छेहरू। म अब एकचोटि सबै टिपेर भेट्ने छु है त। यो सबै भराएर यता पनि छ, तलतिर पनि छ, यहाँ पर सबै हेर्नु टिपेर म भेट्ने छु। तलतिर आएको छु होइन टिप्नु, त्यो टिप्ने हो। बबाल खाने हो नि त झिँडोसँग। यताको अब सबै टिपेर भेट्छु ल, दामी खाने हो नि त। हाम्रो सिस्नो कति हो कति यता यति बनाइसक्यो। अब यसलाई धुन गइरहेको छु है, पखालेर खानुपर्ने हुन्छ होइन, धोएर पकाएर धुनुपर्ने हुन्छ।
त्यसरी धुन्थ्यो चिम्चाले चाहिँ सुत्नु मात्रै सजिलो भयो पन्जा लगाएर। यो बल्ल धोइसक्यो है, टक्क अब पकाउनु पर्ने हुन्छ। दाम यसरी पानी बसाउनु पर्ने हुन्छ पहिला। अब आमाले बनाउँदै हुनुहुन्छ होइन। ढिँडो र सिस्नो दामी हुन्छ नि त होइन।
दामी हुन्छ दामी, साह्रै नै दामी हुन्छ है।
यो हाम्रो सिस्नो र मस्यामको बनाएको दामी। अब ढिँडो पकाउनु बाँकी। अब यसलाई खनाउनु पर्ने हुन्छ एउटा आरीमा। आमाले बनाउँदै हुनुहुन्छ ढिँडो, दामी ढिँडो र सिस्नो बबाल खानुपर्ने हुन्छ। मही पनि छ है, गाईको मही। वाउ, ढिँडो भनेको ढिँडो हो नि त, बबाल होइन।
हो, ढिँडो भनेको ढिँडै हो, कोदोको ला
कोदोमा जे पनि शक्ति हुन्छ होइन, भिटामिनदेखि लिएर यो सबैको राजा हो नि त।
हो।
यो भित्तामा पनि रहेछ हौ पिठो यो। वाउ, कत्रो खाने हो त, 1 केजी नै खाने होला
कुनै कत्रो खान्छ।
होइन। खाने हो नि त, बबाल खाने हो, बबाल छेर्ने हो।
बबाल खाने हो बबाल।
ढिँडो खाने हो बबाल, झन्डै 1.5 केजी चाहिँ होला हौ नि। एक भागमा 1.5 केजी पर्ने रहेछ है। यो नि त लाइन, यो नि त त्यसलाई पनि लाम्चे बनाउनु न। यो त एउटा डल्ला है, यो त आमाले खानुहुन्छ होला क्या हो,
तँ खाने।
दुईजनामा कसले खाने होइन। यो लगाउँदैछु सिस्नो र मासुको होइन, दामी हुन्छ नि त यस्तो खालको।
म त यहीँ बस्नु होला नि।
लगाइन्छ। ओके, वाउ, ढिँडो लबर है टक्क। यहाँ जै पनि छ, टक्क लाएर ढिँडो, ढिँडो बहादुर यो खाने हो टक्क लाएर सिस्नोसँग। जै छ यहाँ, मही पनि छ होइन, त्यो अर्को उमा पनि छ भाँडामा टक्क लाएर।
खाइदियो खाइ।
जै यहीँ लगाउनु भयो आमाले। खोर्सानी ढिँडो सिस्नो टक्क अमिलो कागतीको अचार अनि खोर्सानी ढिँडो टक्क लाएर हामीले खान गइरहेको। बाबा यो आमालाई, आमा हो टक्क लाएर खानुहोस् त कस्तो भयो त ढिँडो र
ल ल छोरालाई। है त अब ढिँडो खाउँ है त अब।
आमामामा के साह्रो खुसिनु भएको
मिठो।
मिठो। आमामा आमा त ढिँडो लभर पो त हौ, त्यो पनि जैसँग होइन सिस्नोसँग भएपछि बबाल।
बबाल बबाल।
वा बिस्तारो है बिस्तारो। अब म पनि खान गइरहेको छु है टक्क लाएर। हेलो हेलो हेलो, आमा छोरा खान गइरहेको छौँ ढिँडोसँग होइन, बबाल तरिकाले टक्क ढिँडो लभर टक्क खाने हो होइन। एकचोटि बबाल मिठो।
मिठो।
अचार पनि बबाल मिठो छ, अस्ति मैले बनाएको थिएँ है। पछि अचार नहुँदाखेरि कम्ता मिठो हुन्छ यो, होइन आमा?
हो।
ए खनाउनु पऱ्यो, सजिलो हुन्छ। यस्तरी खानु ल। अन्त आमा बबाल मिठो भयो नि।
दामी भयो दामी।
ल खोर्सानी दल्नु पऱ्यो हौ, यो पिरो छ हौ खोर्सानी हो।
खोर्सानी पिरो त हुन्छ त नि।
1.5 केजीको ढिँडो खाइयो नि त आज।
खायो खायो।
खाइयो आमा। साह्रै मिठो अमिलो पनि। त्यहाँ लगाएर खानु नि खनाएर। त्यो दही साह्रै मिठो। बबाल। अमिलो पनि आमा बिग्रिन्छ नि त। ढिँडो अलिक खानु नि, 1.5 केजी ढिँडो खाइयो।
खायो 1.5 केजी ढिँडो।
बबाल।
खाइसक्यो।
खाइसक्नु भयो? कति त खानुभयो? आज छिटो खानुभयो त नि।
छुर्पी पनि पो छ त।
मैले खाँदा गर्नु न, कसले ल्याउनु?
छुर्पी, ए छुर्पी सिसामले।
ए छुर्पी, त्यो सालपा सिलिचुङको छुर्पी अरे।
छुर्पी हेर्नुहोस्,
कम्लो कि कस्तो खालको ल?
खानु
कम्लो खालको हो कि कस्तो खालको यो?
अनि सुकिगएको नि
छिप्पिएको साह्रो छ।
साह्रो।
कम्लो पनि हुँदो रहेछ नि त भर्खरको होला।
त्यो भर्खरको त कलिलो हुने।
त्यो कम्लो र चोक्दाहरू मजा भइहाल्छ हौ, छिटो छिटो सफा हुँदो रहेछ। बबाल। आमाले खाइसक्नुभयो।
बबाल भयो है, बबाल भयो। 1.5 केजी ढिँडो बबाल भयो।
अहिले त बढी भएछ त ढिँडो त।
बबाल भयो ढिँडो, बबाल 1.5 केजी ढिँडो बबाल भयो।
तल राख्दा भइगयो त, खाइसक्नु भयो भने।
यो त
अनि के हो भने सिस्नो त अझै खाने कि अब के गर्ने?
खानु खानु
सुँगुरलाई चारो पकाइ हो।
तलको अँ चारो
अझैसम्म सिस्नो त खानु अझै छ,
कतापट्टि छ, कता कतापट्टि
यतापट्टि छ, तलकै छ, राम्रोसँग टिपेको छुइनँ। मैले आफ्नै घोरेनतिर हुर्काएको सिस्नो खानुलाई बेला बेला होइन। अहिले निकै फैलियो क्या, धेरैतिर फैलिएर हैरान त बारीतिर पस्दा अरे पोलेर सिस्नो।
चिल्छ चिल्छ पनि। आइ बाँधेर गयो भने चिल्छ पनि।
जय है यो चाहिँ, जय मजाको त। यो घिउ जस्तो भइरहेको छ त जय पनि। वाचिपा बनाएर खानुपर्छ हौ, कहिले भरे कि भोलितिर,
बना न
भरे कि भोलितिर बनाउनु, भरे भ्यायो भने भरे बनाउँछु।
बना।
धेर भयो आज 1.5 केजीको सिस्नो झिँगडोसँग त। यो चाहिँ अब यति खाइसकिनँ होइन, कुकुरलाई दिनु पर्यो। आज यति नै धेर भएछ हौ। खान्छु भनेर आँटेको खाइएन छ, सकिएन छ। साह्रै मिठो। यही त हो नि गाउँघरको सिस्नो झिँडो। पहिला पहिला चाहिँ अब झिँडो खायो भनेर मान्छे लजाउँथे होइन, लुकी लुकी खान्थे। आजभोलि सबै मान्छेहरूले चाहिँ होटलमा खोजी खोजी खान्थ्यो क्या। अनि गाउँमा पछि पछि कोदो खोजी खोजी पिठो खोजी खोजी खाँदो रहेछ होइन। पहिलाको जमाना त्यस्तै थियो, तर पहिला मान्छेहरूले चाहिँ किन खाएको भनेर त्यति बुझ्दैन थिए। यो झिँडो सिस्नो खाँदाखेरि एकदम तागत दिन्छ नि त मान्छेलाई, एकदम कडा हुन्छ, फाँडी हानिदिन्छ नि त होइन, तगडा हुन्छ क्या। अनि त्यही भएर आजभोलि मान्छेहरूले चाहिँ होटल होटल खोजी खोजी खान्छ है। हाम्रो चाहिँ यही हो, आफ्नै घरमा फलाउने खाने बनाउने बबाल। आजलाई यति नै भन्दै होइन। कस्तो भयो त आमा आजको?
मिठो दामी भयो, दामी भयो।
दामी। 1.5 केजीको, आमाको चाहिँ 1 केजीवाला थियो, मेरो चाहिँ अलिक ठुलो थियो। अनि त्यही भएर खान्छु भनेर आँटेँ, तर यति कुकुरलाई दिने हो टक्क लाएर। आजलाई यति नै होइन, अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै bye bye, see you next vlog है त।